अर्को भिडियो है। फेरि हाम्रो जीवनमा ग्रह नक्षत्र राशिहरूले के असर पारिरहेको हुन्छ, कसरी काम गरिरहेको हुन्छन् है। हामीले हेर्दाखेरि वैज्ञानिकको पछि लाएर अहिले के भनिएको छ भने वैज्ञानिकले केही पनि होइन। ल साथीहरू है, हाम्रो जीवनमा ग्रह नक्षत्रले कसरी असर गरिरहेको हुन्छ है, हाम्रो जीवनमा भन्दा नि प्रकृतिमा विशेष गरी है, मैले त अब हाम्रो शरीरमा भन्दा पनि प्रकृतितिर फोकस गर्छु है। अनि हाम्रो जीवन यो ग्रह नक्षत्र छ नि, वैज्ञानिकहरूले के भनेर लगाइदिएछन् भने तिमीहरू कस्तो भइछौ भने वैज्ञानिकको नि पताउने, अलिअलि धर्मको नि पताउने, अनि धर्मको यो धर्म भन्ने अर्कै मान्छेले बनाएको छन्, धेरै धर्म छन्, अब वैज्ञानिकले भनेको पताउने भनेर 75% वैज्ञानिकले भनेको पताउँछौ, अनि अलिकति धर्मको यति रहेको, अनि धर्म भनेर टिको लाउने, मूर्ति पूजा गर्ने, अनि त्यस्तै त्यस्तैलाई धर्म मानिन्छौ के। धर्म त्यो होइन, धर्म के हो भनेर किताबले दिन्छु मैले, त्यो पढ राम्रोसँग धर्म भनेको है, राम्रोसँग आँखा खोल्ने हो मैले, हेर राम्रोसँग, मैले त्यो कुतर्क सुतर्क लगाएको होइन, मेरो लजिक सजिक होइन, ज्ञान हो, ज्ञान, सत्य ज्ञान। अहिले दिमाग हल्लिने एकछिनपछि ज्ञान राख्छु भने थाहा हुन्छ। सुन, ज्ञान कस्तो हुन्छ भन्ने, यो ग्रह नक्षत्र छन् नि, त्यसै फनफन्ती घुमेका होइनन् के, सूर्यलाई त्यसै वरिपरि पृथ्वीले घुम्दैन। त्यो गुरुत्वाकर्षण पनि यसै पनि फेल खाने सिद्धान्त हो, राम्रोसँग सुन है। गुरुत्वाकर्षण भनेको के हो? गुरुत्वाकर्षण भनेको कुनै पनि पिण्डले आफूतिर अरूलाई तान्नेलाई गुरुत्वाकर्षण भनिन्छ होइन। आफूलाई जस्तो कि चन्द्रमाको उतापट्टि जाँदाखेरि चन्द्रमाको नजिक जाँदा चन्द्रमाले उतापट्टि तान्छ, यतापट्टि पृथ्वीको यता नजिक आउँदा पृथ्वीको, अनि बिचमा के छ? स्पेस छ, जहाँ स्पेस भनेको कुनै शून्य छ, जहाँ उताकाले पनि तान्दैन यताकाले पनि तान्दैन। यदि उताकाले पनि तान्दैन यताकाले पनि तान्दैन, त्यहाँ बिचमा के छ? स्याटेलाइटहरू राखिन्छ होइन। अनि भनेपछि उताकाले तानेर मात्र उता जाने रहेछ, यताकाले ताने यता आउने रहेछ होइन। सूर्यले ताने पृथ्वी सूर्यतिर आउने रहेछ होइन, चन्द्रमाले ताने मान्छेहरू अथवा कुनै पनि यानहरू चन्द्रमातिर जाने रहेछन्। अनि बिचमा अल्झिने किन? कोही पनि नभएको भएर अल्झिने रहेछ माने होइन, त्यो त अल्झो। अनि फनफन्ती घुम्ने, जुन फनफन्ती घुम्दाखेरि पछाडिपट्टि कुनले तान्न परेन, पछाडिपट्टि कुनैले कुनै तान्न पर्यो नि, तान्न पर्यो। अनि फनफन्ती घुमेको घुमे गर्दा त्यो पछाडि तानेको ताने तानेको ताने गर्छ, केहीले तानेको ताने गर्छ। अनि तानेको ताने गर्दैन भने कसरी अडियो त नि पृथ्वी? पृथ्वी कसरी अडियो? मङ्गल कसरी अडियो? यहाँ सुचालक र कुचालक जस्तो छ क्या एउटा हो, त्यसैमा अडिने हो पुरै। यहाँबाट स्वर्ग जानका लागि 58,000वटा बाटा छन्, तर हाम्रो आँखाले देखिन्न। ड्याडीको ज्ञानलाई तिमीहरूले बुझेनौ के? उपदेवता छन् पृथ्वीभित्र, उपदेवता छन्। उपदेवता भनेको थाहा छ? पृथ्वी खोक्रो छ, अहिलेसम्म कुनै वैज्ञानिकले थाहै छैन। मैले भिडियो हालेको छु उपदेवता कहाँ अब किन कसरी प्रमाणसहित। सहदेवता छन् अन्टार्क्टिका महादेशभित्र त हिउँ हिउँ भएको जमिनभित्र त्यहाँ सहदेवता छन्। सहदेवता भनेको असुरलाई सहदेवता भन्छ है। असुर झगडा गरेर बस्ने, त्यहाँ अहिलेसम्म राजा पनि छैन, एउटा नेता पनि छैन। त्यो झगडा अरे अरे नि तिनीहरूको जीवन 40,000 वर्षको हुन्छ, हाम्रो 100 वर्षको छ होइन। हामी चाहिँ मरेर चाहिँ जाने माथिल्लो तह जाने भनेको त्यही हो, तर त्यहाँ पनि गइन्न है, त्यहाँ पनि गइन्न। अहिले गरेको पाप अनुसार त्यहाँ जानेवाला छैन। एनिवे, अब कुरो आयो के भने मैले हाम्रो ग्रह नक्षत्रले हाम्रो उसमा कसो हुन्छ भने राशि छन् होइन, अनि ग्रह छन्, राशि आएर ग्रह बस्छ, ग्रहमा राशि त्यो हुँदाखेरि अनि यो चन्द्रमाका 16 कला भन्ने हुन्छन् है, चन्द्रमाको 16 कला हुन्छ, अनि सूर्यदेवको कला हुन्छन् होइन, अनि त्यसपछि राशि, अनि त्यसपछि राहु केतु हुन्छन्। तिनीहरू एउटा ठाउँबाट अर्को ठाउँमा गएर अर्को ठाउँमा थुप्रिँदाखेरि दुई तिनवटा ग्रह एकै ठाउँ एउटै लाइनमा परे अथवा राशि र ग्रह एउटा ठाउँमा पऱ्यो, फलानुहरू फलानु एउटा ठाउँमा पऱ्यो भने यहाँ चाहिँ एकदम अकडो पर्छ के। अनि पृथ्वीमा के हुन्छ भने भूकम्प आउने, एउटा आएर एक ठाउँ बस्यो राशि, मलाई उदाहरणको लागि राहु आएर एक ठाउँ बस्यो भने पृथ्वीमा के हुन्छ, राहु आएर के बस्यो, सूर्यमा आएर राहु बस्यो अथवा सूर्यमा आएर ग्रहमा कुनैमा बस्यो अथवा राशिमा आएर त्यस्तै बस्थ्यो भने दिमागमा कस्तो हुन्छ भने राहुले के गर्छ, राहु केतु डस्ने, एउटा डस्ने हुन्छ, एउटा राम्रो हुन्छ, एउटा नराम्रो, त्यही अनुसारको प्रभाव पार्छ शरीरमा, दिमागमा प्रभाव पार्छ, त्यही अनुसार संसारमा चलिरहन्छ है। दिमागमा पारेर राहुले के गर्छ, राहु त्यसले डस्ने काम गर्छ। डस्ने भनेको दिमागलाई भ्रमित बनाउने, अझै हामी यसै त भ्रममा चलिरहेका हुन्छौँ, त्यहाँ माथि थप भ्रममा पार्ने। अनि पृथ्वीभरि कुन चाहिँ आएर कहाँ बस्दाखेरि त्यो हुँदाखेरि पृथ्वीमा उथल पुथल हुने है, समस्याहरू आउने, जस्तो कि कुनै सुनामी आउने, कुनै चाहिँ अब कहिलेकाहीँ जमिनमा समस्या आउने, जमिनमा समस्या आउने, एउटा आएर एक ठाउँ बस्दाखेरि जमिनमा समस्या आउँछ, अनि अर्को आएर फेरि अर्को ठाउँ बस्दा पानीमा समस्या आउँछ, अनि अर्को ठाउँ अर्को ठाउँ आएर ज्वालामुखीमा समस्या आउँछ, अनि अर्को ठाउँ अर्को ठाउँ आकाशबाट पानी पर्नेमा समस्या आउँछ, अनि अर्को ठाउँमा आएर रोग व्याधि आउनेमा समस्या आउँछ, अनि अर्को आएर अर्को घरमा अर्को राशिमा आउँदाखेरि फेरि होइन त्यस्तै खालि अर्को कुनै खाद्यान्न सङ्कट आउँछ, अर्को आउँदाखेरि यहाँ पृथ्वीमा उथल पुथल भनेर देशमा आन्दोलन हुन्छ है, कुनै कुनै देशमा त्यस्तो त्यस्तो भएर चलिरहेको हुन्छ कि त्यसरी यसको प्रत्यक्ष असर हाम्रो जीवनमा परिरहेको हुन्छ। त्यही भएर यहाँ पहिल्यैदेखि ज्योतिष शास्त्र भन्ने छ है, वास्तुशास्त्र भन्ने छ, ड्याडीले सब दिनुभएछ क्या, गीता दिनुभएछ, वेद छन्, पुराण छन्, धनुर्विद्या छ। धनुर्विद्या भन्ने कत्रो खतरा हुन्छ थाहा छ? धनुर्विद्या भन्नेमा मन्त्र तन्त्र भन्ने हुन्छ, अस्त्र शस्त्र है। 85वटा शस्त्र त भगवान रामलाई विश्वामित्रले जङ्गल जाँदाखेरि दिनुभएको थियो।
शस्त्र अस्त्रहरू, शस्त्र होइन, शस्त्र भनेको सशरीर, शरीरले प्रयोग गर्नेलाई शस्त्र भन्छ होइन। शस्त्र भनेको बाण, बाण शरीरले प्रयोग गरेर छोड्दै नछोड्नेलाई शस्त्र भनियो। अस्त्र भनेको के हो? आफूले छुँदै नछोइकन प्रयोग गर्ने अस्त्र भनिन्छ। मुखले मन्त्र जप्ने अनि आकाशबाट भुर्र आउँछ अनि त्यसलाई प्रयोग गर्ने हो है। आकाशबाट भुर्र त्यस्तो छ। अब पताउँछ हौ, धर्म हरासी खतम के, हामीलाई रमाइलो होस् भनेर मनोरञ्जन होस् यति भीषण छ, तर अज्ञानका कारण यो सबै हराएको है। वास्तुशास्त्र कस्तो छ थाहा छ? वास्तुशास्त्र भने तिमीलाई फलानु नाम गरेको मान्छे फलानु ठाउँमा गएर बस्यो भने पैसा यति आउने, पैसा कमाउनेलाई पैसा यति आउने, घर बनाउँदाखेरि यतातिर मुख गरेर बनाउने भने एकदम राम्रो हुने, त्यस्ता त्यस्ता सब छन् के पुरै। यहाँ नभएको केही पनि छैन। राशि, त्यो राशि भने हाम्रो नाम राख्छ नि न्वारानमा, त्यो सही हो, सही हो, बिग्रिन्छ। हाम्रो नाम जन्मेको आधारमा हाम्रो राशि उतापट्टि नक्षत्रहरू बसेका हुन्छन्, अनि त्यही नक्षत्रको आधारमा त्यहाँ चाहिँ राशि हुन्छ, राशिको पिक्चर हुन्छ, त्यही अनुसार हाम्रो नाम बस्छ। सिंह राशि, कुम्भ राशि, त्यहाँ सिंह जस्तो देखिन्छ क्या आकाशमा। आकाशमा तिमी जन्मेको बेलामा यति यति बजे यस्तो भन्दाखेरि सिंह आकारको तारापुञ्ज बन्छ, अनि सिंह हुने। अनि त्यहाँ चाहिँ अब स्कोर्पियन भन्यो, अब बिच्छी जस्तो बन्यो भने त्यो स्कोर्पियन भयो होइन, कुम्भ जस्तो बन्यो कुम्भ भयो होइन, त्यस्तै त्यस्तै हुन्छ, त्यसैको आधारमा नाम हुन्छ। अनि 11 दिनमा नाम राखौँ, अनि पण्डितले त्यो हेरेर नाम राखौँ। अहिले त बिग्रेर राम्रो नाम राख्दैनन्, राम्रो नाम राम्रोसँग सम्बन्ध भएन के हो नाम राख्न पर्ने होइन, समयको आधारमा। अनि त्यो नामका आधारमा तिमी फलानु व्यक्ति फलानु नाम गरेको सिटीमा सहरमा गएर बस्दाखेरि यसले 100 रुपियाँ आम्दानी गर्यो भने 10 रुपियाँ खर्च हुन्छ अथवा 40 रुपियाँ खर्च हुन्छ अथवा आम्दानीभन्दा खर्च धेरै हुन्छ भन्ने सम्पूर्ण डिटेलमा भनिएको हुन्छ। अनि तिमीहरूलाई पैसा चाहिने भने पैसा थुपारेर मर, सजिलो छ क्या, यति इजी छ कि सृष्टि अब नबुझेर है, अज्ञानका कारण समस्या छ के। सब उपलब्ध छ, रोग व्याधि हरेक। पहिला धनुर्विद्या भन्ने छ, त्यो धनुर्विद्या भयो भने अणुबमै चाहिन्न। अहिलेका जमाना के छ, अणुबम चाहिन्छ होइन, धनुर्विद्या भयो भने अणुबमै चाहिन्न के। अणुबम भन्दा खतरा हुन्छ, दिव्यास्त्र हुन्छन्, अस्त्र दिव्यास्त्रहरू हुन्छन् है। ब्रह्मास्त्र भन्ने सुने होइन, पशुपतास्त्र, ब्रह्मास्त्र, नारायण शास्त्र होइन, अनि ब्रह्मशिरास्त्र के के हो के के हुन्छन्, सब यहाँ रेडी छ कि पहिल्यैदेखि। तर हराएको तन्त्र विद्या भन्ने छ, तन्त्र विद्या भएर त्यो तन्त्र जप्ने भने यहाँबाट उडेर जापान जान पाइन्छ। अब पताउनु समस्या यही हो के, अज्ञान भनेको यो यतिसम्म कि पताउँदै नपताउने पनि अज्ञान हो क्या। यसले भनेको पताउँदै नपताउने किन भने त्यसले यस्तो भनिन्छ कि जुन पताउनै नसक्ने भनिन्छ, भनेपछि कतिसम्म अज्ञानी रहेछौ है। चमत्कार हो क्या ड्याडीको आश्चर्य, तिमीहरूले बुझ्दैनौ ड्याडीको ज्ञान, यहाँ अज्ञान बनाउनु भइछ, तिमीहरूले अज्ञानलाई ज्ञान भनेर हिँड्छौ, समस्या कसरी बुझ्ने मैले अब। एनिवे है, त्यही भएर ग्रह नक्षत्र त्यसरी काम गर्छन्, राम्रोसँग बुझ। अहिले यो भिडियोलाई धेरै लामो नबनाऊँ, छोटो त्यही हो। अबको फेरि अर्को भिडियो हाल्छु, रक्तचन्द्र के हो है, किन